होइन, अब मार्सी धानको भात खान किन हतार गरेको होला अहिलेको प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले? मलाई ताजुब लागेको छ। दुर्गा प्रसाईजीको विषयमा थाहा छैन यार, योभन्दा अगाडि सबैलाई थाहा छ, उहाँ कुनै समय माओवादी हुनुहुन्थ्यो, फेरि एमाले हुनुभयो। अब दुर्गा प्रसाईजीलाई व्यक्तिगत रूपमा कालो मोसो दल्नु हुँदैन भन्ने मेरो मान्यता थियो, किनभने दुर्गा प्रसाईजीलाई हुन त कतिपयले आफ्नै कर्मको फल भोग्नुभयो, आफूले जे रोप्नुभयो त्यही पाउनुभयो, आफैले खनेको खाडलमा पर्नुभयो, सिकारी खोदिया सिकार हो गया, आफैले कालो दस्ता कालो मोसो दस्ता खडा गर्ने, अहिले आफै त्यसैको चपेटामा पर्नुभयो। उहाँ रिगल ढकालको सवालमा मिडिया जो ट्रायल भएको छ नि, खबरदार, हिजो पनि रञ्जन कोइरालाको इन्टरभ्यू लिएको होइन, लिन पाइन्छ? पाइँदैन। इन्डियाको मिडियामा तपाईँले देख्नु भएको छ, अमेरिकामा देख्नु भएको छ, सिएनएन बिबिसीमा देख्नु भएको छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीमा हत्यारा भनेको अपराधीमा हत्यारा हो। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। Zero tolerance against crime and corruption. वास्तविक अङ्कल होइन नि त, यसो मुख बोला अङ्कल होला। त्यस कारणले गर्दाखेरि यो कुरातिर नजाउँ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ अब यो हिंसा थामिने रूप देखिन। दुर्गा प्रसाईजी पनि एकदम टार्गेटमा हुनुहुन्छ। विचारको प्रतिवाद विचारसँग गर्ने, कालो मोसो समस्याको समाधान होइन। हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, लुट गर्नु हुँदैन, कसैमाथि आक्रमण गर्नु हुँदैन। न्युटनको थर्ड ल अफ मोसन भने जस्तै प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो, every action has equal but opposite reaction भने जस्तो। अस्ति फेरि हिजो फेरि महेशजी बस्नेतजीको गाडी अखबारमा योगराज ढकाल उर्फ रिगलले मान्छे यसरी खोडा हानेर ज्यान मारे भनेर आयो। कसैलाई सोध्यो, साउती मात्रै गर्छन्, सब थर्कमान, सब डराएका छन्। त आज आएर यो घटना आजको हो, कान्तिपुरले सप्रमाण त्यतिखेर रिपोर्टिङ गरेको छ। अहिले उनले के भने, ए यसो हात चारटा काटिएको थियो त्यति मात्रै हो, रगत आयो मऱ्यो, यति कुराले हुन्छ। म सुध्रिन चाहन्छु भन्ने नेपालको कानुन दुरुपयोग गरेर, नेपालको कानुन हत्याको सवालमा सबभन्दा कमजोर छ र यहाँ खुनको बदला खुन भने जस्तो भारत जस्तो प्रजातान्त्रिक दाबी गर्ने देशमा पनि फाँसीको सजाय हुन्छ। यहाँ त उनलाई के छ, सुध्रिन चाहने रे बाहिर बस्नु पर्यो रे। ए बाबा, आम माफीको योभन्दा ठुलो दुरुपयोग हुन्छ? रिगल ढकालको सवालमा हेर्नुहोस्, मैले साहसपूर्वक भन्छु, मलाई धम्की पनि प्राप्त भयो, म डराउँदिनँ।
रिगल ढकालले तपाईँलाई धम्की दिनु,
अनि उनका चम्चाले पनि दिए। योभन्दा अगाडि पनि ठमेलमा डान्स बार खडा गरेर नेपाली चेलीबेटीहरूको इज्जत बेचेर मन्त्री भइखाएका मान्छेले मलाई धम्काएका थिए, पखलास के गरौँला आदि इत्यादि, कहाँ हिँड्लास भन्ने टाइपको धम्की प्राप्त भयो।
यो विषयमा अलिकति बुझाइदिनु, के कसरी धम्काए सर? यो अलिकति
तर मैले उहाँलाई प्रश्न भनेको थिएँ,
ज्यान मार्ने किसिमकै धम्की प्राप्त भयो।
अब के के भयो म पछि भनौँला।
दर्शकवृन्द नमस्ते, हामीसँग आजको विशेष कुराकानीमा नेकपा एमालेका युवा नेता पुन्य गौतम हाम्रो साथमा हुनुहुन्छ। पुन्य सर, यहाँलाई सबै मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब दसैँ पनि आयो भन्छन् सर, देशको अवस्था त निकै अस्तव्यस्त भयो नि त, किन यस्तो भयो सर?
अस्तव्यस्त छ, भद्रगोलमा गोल गर्नेहरू वर्षायामका जुका झैँ सल्लाइरहेका छन्। मेरो स्वास्थ्य त्यति ठिक छैन। हिजो मात्रै मैले मेरो परम मित्र चितपुर सिमराका मेयर, युवा मेयर कृष्ण पौडेलज्यूलाई गुमायौँ हामीले, उहाँ अल्पायुमै बित्नुभयो। अब यता राष्ट्रिय घटनाहरू असरल्ल छन्, तपाईँले देखिरहनु भएको छ। उता गाजा क्षेत्रमा फँसेका नेपालीहरूलाई हमासको आक्रमणद्वारा मृत्युवरण भयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। यता दुर्गा प्रसाईजीको लफडा चलिरहेको छ, उता रिगल ढकालको विषयमा हामी कराएका कराई छौँ। अब विभिन्न विषयहरू आइरहेछन्।
होइन, यत्रो ठुलो पार्टी, देशकै सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एमाले, एउटा व्यापारी दुर्गा प्रसाई त डरले थुरुरुरु भयो नि त।
होइन, दुर्गा प्रसाईजीलाई व्यक्तिगत रूपमा कालो मोसो दल्नु हुँदैन भन्ने मेरो मान्यता थियो, किनभने दुर्गा प्रसाईजीलाई हुन त कतिपयले आफ्नै कर्मको फल भोग्नुभयो, आफूले जे रोप्नुभयो त्यही पाउनुभयो, आफैले खनेको खाडलमा पर्नुभयो, सिकारी खोदिया सिकार हो गया, आफैले कालो दस्ता कालो मोसो दस्ता खडा गर्ने, अहिले आफै त्यसैको चपेटामा पर्नुभयो। उहाँलाई आन्तरिक रूपमा बढी थ्रेट छ बाह्य रूपमा भन्दा पनि भन्ने कुरा आएको छ। यद्यपि जसरी अहिले एक हिसाबले भन्नुपर्दा दुर्गा प्रसाईसँग वैचारिक प्रतिवाद गर्नुपर्थ्यो। आज मात्रै मेरो कुराकानी भएको थियो, उहाँ मसँग असन्तुष्ट हुनुहुँदो रहेछ, उहाँले फोन गर्नुभयो, उहाँले कुरा बुझ्नु भएको थिएन। मैले जे नबोलेको त्यो कुरा चाहिँ उहाँको कान भरिदिएछन् कतिपयले।
होइन, यो लोकतन्त्रमा आफ्ना विचार राख्न पनि नपाउने।
होइन, पाइन्छ। विचारको प्रतिवाद विचारसँग गर्ने, कालो मोसो समस्याको समाधान होइन। हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, लुट गर्नु हुँदैन, कसैमाथि आक्रमण गर्नु हुँदैन। न्युटनको थर्ड ल अफ मोसन भने जस्तै प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो, every action has equal but opposite reaction भने जस्तो। अस्ति फेरि हिजो फेरि महेशजी बस्नेतजीको गाडी तोडफोड भयो, यसले कहाँ पुऱ्याउँछ?
राति युवा सङ्घका कार्यकर्ताहरू दुर्गा प्रसाईको घरै घेर्न गयो भन्ने कुरा पनि आइरहेछ नि त।
अब यसले हेर्नुहोस्, एउटा खतरनाक स्थिति, दुर्गा प्रसाईजीलाई राज्यले सेक्युरिटी दिनुपर्ने अवस्था मैले देखेँ, किनभने यहाँनिर गम्भीर अवस्था भयो। दुर्गा प्रसाईजीको पोस्टर च्यात्ने समूह अरू कहीँबाट उत्पन्न भएको होइन। केही समय अगाडि उहाँभित्रकै साथीभाइहरूले पोस्टर च्यातचुत पारेर उहाँमाथि हामी आक्रमण गर्छौँ भन्नुभयो। एकजना आफन्त बताउने यति लामो लामो दारी पालेको व्यक्तिले अहिले मिडियामा चिच्याइरहनु भएको छ, मेरो कंस मामा पखलास भनेर कराइरहनु भएको छ। कालो मोसो नि दल्ने धम्की दिनुभएको थियो। मलाई त सुरुमा के लाग्यो भने कतै यही खालका व्यक्तिहरूले त दलेनन् भन्ने लाग्यो र उहाँलाई
उहाँको विषयमा त दुर्गा प्रसाईले स्वयं हामीलाई प्रतिक्रिया दिइसक्नु भएको छ। ऊ मेरो नजिकका भान्जा हो नि, त्यो भान्जा कराइरहन्छन् भन्ने किसिमका मात्रै अभिव्यक्ति दिनुभएको छ होइन। अब तपाईँले चाहिँ निकै बढाएर भनिदिनु भयो।
होइन बढाएर भन्दा पनि उहाँले त आफै फेरि दल्छु पनि भनिरहनु भएको छ नि त। उहाँकै अभिव्यक्तिलाई हामीले आधार बनाउनु पर्यो। एउटा कुरो कंस मामा भन्ने बित्तिकै त मामा जति सम्मानित चिज केही पनि हुँदैन। अब मामालाई नै उहाँले कंस भनिसकेपछि कंसलाई त सिद्ध्याउँछ कृष्णले। त्यसकारण यतातिर म जान चाहन्न। कुरा चाहिँ के हो भने दुर्गा प्रसाई पनि कोहीभन्दा कोही कम हुनुहुन्न। उहाँले पनि भेटे जतिलाई कालो मोसो दल है भाइ भन्दा शम्भु थापा उहाँकै दस्ताको प्रमुख, कालो मोसो दस्ताको प्रमुख केही समय अगाडि जेल पनि पर्नुभयो, हिरासतमा पनि पर्नुभयो। त्यस कारणले गर्दाखेरि यो थामिने नाम लिँदैन। हिजो पहिचानवादीसँग मिलेर उहाँले ढुङ्गा प्रहार गर्नुभयो।
होइन, दुर्गा प्रसाईले चाहिँ कम्युनिस्ट पार्टीका दुईटा ठुला नेतालाई चाहिँ घरमै बोलाएर मार्सी चामलको भात खुवाउनु भएको थियो। त्यसैको गुण तिर्नका लागि चाहिँ यो कालो मोसो दलेर उहाँलाई नेताको रूपमा स्थापित गरिदिएका हुन् त।
होइन, अब मार्सी धानको भात खान किन हतार गरेको होला अहिलेको प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले? मलाई ताजुब लागेको छ। दुर्गा प्रसाईजीको विषयमा थाहा छैन यार, योभन्दा अगाडि सबैलाई थाहा छ। उहाँ कुनै समय माओवादी हुनुहुन्थ्यो, फेरि एमाले हुनुभयो, अब अहिले कता कता लकेरको फकिर हुनुभयो। उहाँ विश्वसनीय व्यक्ति, असल व्यक्ति भन्न खोजे होइन, तर उहाँले उठाएका जेन्युन प्रश्नको जवाफ त चाहियो नि। जस्तो मारवाडी समुदायका केही निश्चित धन्दा सेठहरू, निश्चित लुटेराहरूले यो देशलाई खोखला बनाएको कुरा त साँचो, उनीहरूको डिफेन्समा जानु हुँदैन। फेरि मारवाडी सबैलाई एउटै हाँडीमा हालेर भुटेको पनि होइन, एउटै ढिकीमा राखेर कुटेको पनि होइन। तर दुर्गा प्रसाईसँग कानुनी प्रतिवाद गर्न सकिन्थ्यो, वैचारिक प्रतिवाद गर्न सकिन्थ्यो। तिनै कुरा कालो मोसो नदलिकन ती साथीभाइले राख्न सक्थे नि। जस्तो उनीहरूले भने लासभित्र सुन राखेर ल्याउनुहुन्छ, अथवा उहाँलाई त कतिसम्म उहाँका मित्रहरूले आरोप लगायो भने उहाँले आफ्नो ब्याज दर चाहिँ 6%मा झार्नु हो, दुनियाँलाई बेवकुफ बनाउनु हो, 20 लाख फ्री भनिदिनु भयो, तर हुने बेलामा उहाँलाई मात्रै नाफा भयो भनेर भन्नेहरू पनि छन्। तिनीहरूको मुखमा बुझो लगाउनु पर्छ।
त्यो एजेन्डाले त जनतालाई पनि नाफा त होला नि सर। जो गरिबहरू छन्, जसले चाहिँ सरकारीबाट लोन लिएका छन्, लघुवित्तबाट लोन लिएका छन्, तिनीहरूलाई फाइदा हुँदैन त?
नाफा भएन, नाफा भएन पत्रकार मित्र, कसरी भयो तपाईँलाई म भन्छु।
होइन, किन हुँदैन सर यो
अहिलेसम्म ब्याङ्कले लोन कम गर्यो, लोनको ब्याज दर कम गर्यो, गरेन। अनि बिचमा होइन एजेन्डा स्थापित गर्नतिर उहाँ लाग्नै भएन।
अनि दुर्गा प्रसाईजीको त्यो एजेन्डा स्थापित भएकै छैन, भयो भने त होला नि त।
उहाँले एजेन्डालाई पोलिटिकलाइज गर्नुभयो, उहाँको प्रोफेसनल एजेन्डा हुनुपर्थ्यो। जस्तो दिपेन्द्र कणेल जस्तो प्रबुद्ध व्यक्तिले उहाँलाई साथ दिनुभयो, अहिले आएर किन साथ दिनुभएको छैन? यसमा दुर्गा प्रसाईजीको आफ्नै कमजोरी के छ? जस्तो उहाँको सबभन्दा ठुलो कुरो चाहिँ क्राइसिस अफ क्रेडिबिलिटी, उहाँको विश्वसनीयताको शङ्का छ। अब उहाँको हुँदा हुँदा भान्जाले त कतिसम्म भन्न थाल्नुभयो भने एउटा ठाउँमा गएको 65,000 मलाई नि चुना लाग्यो।
भान्जाको कुरा छोडिदिनु न, हजुरबाको कुरातिर जाउँ न।
अब उहाँको हजुरबा हो कि होइन कुनै सरकारी निकायले प्रमाणित गरेको छैन।
होइन, उहाँले त मेरो हजुरबा हो भनेर त प्रश्न भन्नुभएको छ नि त।
अब भन्दिनँ त मैले पनि वामदेव गौतमलाई अङ्कल भनिदिन्छु, अब होइन, वास्तविक अङ्कल होइन नि त, यसो मुख बोला अङ्कल होला। त्यस कारणले गर्दाखेरि यो कुरातिर नजाउँ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ अब यो हिंसा थामिने रूप देखिन। दुर्गा प्रसाईजी पनि एकदम टार्गेटमा हुनुहुन्छ र यहाँनिर अरिङ्गालको गोलोमा एकअर्काले ढुङ्गा हाने जस्तै भयो। रक्तपात नहोस्, केही नहोस्, राज्यले उहाँलाई सेक्युरिटी दिनुपर्छ। उहाँ फुकाफाल हिँडिरहनु भएको छ र मलाई जहाँसम्म लाग्छ यो तानातान हानाहानको पछाडि उक्साउने को छ, को छ उक्साउने, कसले प्रभोक गरिरहेको छ यो घटनालाई भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हो। नेपाली नेपाली लडेर केही काम छ? दुर्गा प्रसाईजीले उठाएका कुराहरू तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ कानुनी कारबाहीमा जानुहोस्, अदालत जानुहोस्। मेरो भनाइ यो कालो मोसो समस्याको समाधान होइन। उहाँलाई त के भयो र, फागु दले जत्तिकै छ।
होइन, कालो मोसो दल्नेहरूले कालो मोसो दलिसकेर केपी ओली जिन्दाबाद, युवा सङ्घ जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भनेपछि कसले उकासेको छ भनेर खोज्नलाई हामी कहीँ गइराख्नु पर्छ र सर?
होइन, एउटा कुरो केपी ओलीज्यूको नाम लिन सक्छन् कसैले, त्यसो भन्दैमा उहाँले हराउनु भयो भन्ने होइन। किनभने दुर्गा प्रसाई एक व्यक्तिसँग नेकपा एमाले फाइट खेल्दैन, खेल्नु पनि हुँदैन। मेरो स्पष्ट मान्यता।
डराइसक्यो नेकपा एमाले, थुरुरु भइसकेको छ।
किन डराउने बाबा? दुर्गा सिङजुरा छैन, केही छैन।
एउटा जाबो व्यापारीको पछाडि लागिरहेछ क्या सिङ्गुरो माले अहिले।
उहाँ आफ्नै पनि विश्वसनीय छवि कति छ त? उहाँ आफै पनि 650-700 करोड लोनको भागीदार हुनुहुन्छ। उहाँले राज्यको तर्फबाट लोन लिनुभएको छ, त्यो हाम्रै कर, हाम्रै निक्षेप त्यहाँ सङ्कलन भएको हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजी के दुध
होइन, मेडिकल कलेज बनाउने सम्बन्धन दिएर चाहिँ चलाउने अनुमति नदिँदाखेरि त उहाँ त्यो विषयमा राज्यबाट त उहाँ अनेरा पर्नुभएको छ नि त।
ए बाबा, यसमा उहाँको मात्रै पीडित हो, उहाँ मात्रै पीडित हो। यसमा त कानुनी उपचार खोज्नुपर्छ। उहाँले कानुनी उपचार नखोज्ने, कानुनी बाटोबाट नजाने, हल्ला खल्ला गर्ने, आफ्नो व्यक्तित्व बनाउने, राजनैतिक प्रोपोगान्डा गर्ने, यो बाटोबाट हुँदैन। यो संसदमा एकजना अर्को के जाति शर्मा भनिरहेछन् सांसद, ए बेतुकको कुरा बोलेर बसिरहेछन्, काम न काजका कुराहरू। अब यसको ब्याग यति, उसको ब्याग यति, हचुवाका कुरा बोलेर हुन्छ। हिजो रिक्सा हाँक्ने मान्छेसँग आज तपाईँको 16 अरब रुपियाँको सम्पत्ति कहाँबाट आयो?
तपाईँहरूले पनि यो विषय उठाउनु भएको छ नि त, प्रचण्डको छोरीले बोक्ने ब्याग कति भनेर तपाईँले पनि यो विषयमा चाहिँ अभिव्यक्ति दिनुभएको छ। अब तपाईँले दिँदाखेरि चाहिँ त्यही कुरा सही, अनि संसदले दिँदा त्यो गलत कसरी भन्न मिल्छ?
होइन, हामीले त कम्पनीको दर रेट अनुसारको गुगल सर्च गरेर जिउका त्यौँ सबै कुरा देखाइदिएका छौँ तथ्य र प्रमाणसहित। तपाईँलाई एउटा कुरो म भन्छु, ती शर्मा थरका मान्छे जसलाई दुर्गा प्रसाईले म जतिकै पढेको हो भनिदिनु भएको छ, दुर्गा प्रसाईजीले त 8 कक्षा भनेर स्पष्ट गर्नुभएको छ आफ्नो पढाइ, होइन? मैले भन्न खोजेको हचुवामा हावादारी कुरा गरेर पब्लिकलाई क्या त्यो सिआइबीले त्यसलाई पत्याएको छ, कुनै आधिकारिक निकायले अथेन्टिसिटी दिएको छ, अनि बिहारको त्यो हुँदै नभएको ठाउँबाट ल्याएको भन्ने कुरो त प्रमाणित भएको छ।
होइन, उहाँले त सर्टिफिकेट ल्याएर बुझाइसक्नुभयो त सरकारलाई, सम्बन्धित निकायलाई चाहिँ पूर्ण रूपमा सर्टिफिकेट बुझाएर।
त्यसकारण यो विषयमा भोलि छानबिन होला। अर्को कुरो, उहाँ आफै 20-22 वर्ष अगाडि रिक्सा हाँक्ने मान्छे, खाना दुई छाक खाना धौधौ भएको मान्छेसँग अहिले अरबौँ सम्पत्तिको स्रोत कहाँबाट आयो भन्ने कुरो पनि महत्त्वपूर्ण छ। खैर, अब योभन्दा महत्त्वपूर्ण कुरा अब हेर्नु त रिगल ढकालको कुरो। रिगल ढकाल, मैले जतिखेर यो कुरा बोल्दा मान्छे थर्र हुन्थे, सोलेको गब्बर सिंहको आलोचना गरेको भन्दा पनि खतरा थियो। अहिले त सबै बोल्न लागेका छन्। भारती बहिनी त्यहाँ हुनुहुन्छ, धन्न म भाइरल ज्वरो आएर लडेँ, मेरो दाजुलाई गङ्गालाल उपचार गरेर राखिएको थियो, त्यसकारण यो बिचमा मैले केही पनि बोल्न सकिनँ, मान्छेले नाना थरी कुरा काटे। तर एउटा कुरा चाहिँ प्रश्न के हो भने रिगल ढकालको सवालमा मिडिया जो ट्रायल भएको छ नि, खबरदार, हिजो पनि रञ्जन कोइरालाको इन्टरभ्यू लिएको होइन, लिन पाइन्छ? पाइँदैन। इन्डियाको मिडियामा तपाईँले देख्नु भएको छ, अमेरिकामा देख्नु भएको छ, सिएनएन बिबिसीमा देख्नु भएको छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधीमा हत्यारा भनेको अपराधीमा हत्यारा हो। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। Zero tolerance against crime and corruption, अत्याचार, हिंसा र हत्या विरुद्ध शून्य सहनशीलता। तर यहाँ के भइरहेछ तपाईँलाई म एउटा सम्झना गराउँछु। म 2072 साल ताका प्रगतिशील लेखक सङ्घको केन्द्रीय उपमहासचिव थिएँ, नेपालगञ्ज गएँ। त्यहाँ त पुरै तपाईँको सोलेको गब्बर सिंह अमरीश पुरी आए भन्दा पनि आतङ्कित अवस्था छ। अखबारमा योगराज ढकाल उर्फ रिगलले मान्छे यसरी खोडा हानेर ज्यान मारे भनेर आयो। कसैलाई सोध्यो साउती मात्रै गर्छन्, सब थर्कमान, सब डराएका छन्। त आज आएर यो घटना आजको हो, कान्तिपुरले सप्रमाण त्यतिखेर रिपोर्टिङ गरेको छ। अहिले उनले के भने, ए यसो हात चारटा काटिएको थियो त्यति मात्रै हो, रगत आयो मऱ्यो, यति कुराले हुन्छ। म सुध्रिन चाहन्छु भन्ने नेपालको कानुन दुरुपयोग गरेर, नेपालको कानुन हत्याको सवालमा सबभन्दा कमजोर छ। र यहाँ खुनको बदला खुन भने जस्तो भारत जस्तो प्रजातान्त्रिक दाबी गर्ने देशमा पनि फाँसीको सजाय हुन्छ। यहाँ त उनलाई के छ, सुध्रिन चाहने रे बाहिर बस्नु पर्यो रे। ए बाबा, आम माफीको योभन्दा ठुलो दुरुपयोग हुन्छ केही हुन्छ? राष्ट्रपति महोदयलाई हामीले सम्माननीय भन्न पनि अहिले मन लागिरहेको छैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, रिगल ढकालको सवालमा अहिले अदालतमा कुनै ट्रायल हुँदै छैन, फैसला आदेश कारण देखाओ आदेश जारी भयो। अब अहिले हेर्दा हेर्दैको अवस्थामा दसैँ छ, के छ, चाडबाडको मुख हुनाले अहिले अदालतले हेर्न सकेन। तर एउटा कुरा, चाहे रेशम चौधरीको कुरा गरौँ चाहे रिगल ढकालको कुरो गरौँ, दुई तिनवटा चारवटा मिडिया रहेछन् यहाँ। ती मिडियाहरूले के आधारमा हत्याको अभियोगको फैसला भइसकेर पनि राष्ट्रपतिले आम माफीको दुरुपयोग गरेर बाहिर निकालेको मान्छेको इन्टरभ्यू लिए, पाप लाग्दैन?
धर्म हुँदैन, शर्म हुँदैन, कर्म हुँदैन, यस्तो पनि गर्छन्। त्यस कारणले गर्दाखेरि रिगल ढकालको सवालमा हेर्नुहोस्, मैले साहसपूर्वक भन्छु, मलाई धम्की पनि प्राप्त भयो, म डराउँदिनँ।
रिगल ढकालले तपाईँलाई धम्की दिनु,
अनि उनका चम्चाले पनि दिए। योभन्दा अगाडि पनि ठमेलमा डान्स बार खडा गरेर नेपाली चेलीबेटीहरूको इज्जत बेचेर मन्त्री भइखाएका मान्छेले मलाई धम्काएका थिए, पखलास के गरौँला आदि इत्यादि, कहाँ हिँड्लास भन्ने टाइपको धम्की प्राप्त भयो।
यो विषयमा अलिकति बुझाइदिनु, के कसरी कसरी धम्काए सर? यो अलिकति
तर मैले उहाँलाई प्रश्न भनेको थिएँ,
ज्यान मार्ने किसिमकै धम्की प्राप्त भयो।
अब के के भयो म पछि भनौँला। मैले उहाँलाई प्रश्न भनेको थिएँ, तपाईँको फोन म रेकर्ड गर्छु, म प्रहरीमा बुझाउँछु, तपाईँले कसलाई धम्की दिएको भनेपछि चुपचाप हुनुभयो। र म एउटा कुरा के भन्छु भने पुन्य गौतम पहिलो मान्छे हो जसले मिडियाहरू डराइरहेको बेलामा पनि यो विषयमा आवाज बुलन्द गरेको थियो। आज त धेरै बोल्छन्।
अब चाहिँ तपाईँहरूको माग के त? रिगल ढकाल अथवा उर्फ योग ढकाल उर्फ रिगललाई चाहिँ फेरि जेल सजाय हुनैपर्छ अथवा पुनः कस्टडीमा राख्नुपर्छ भन्ने नै हो त?
अरे तपाईँलाई थाहा छैन, एउटा आम माफी पाएर छुटेको जीवन कुमाल कि के भन्ने रे, आम माफीको दुरुपयोग गरेर छुटिसकेपछि एकजना मान्छे आफ्नै साथीको हत्या गरेर फेरि 1-1.5 महिनाको दरमियानमा जेल गयो कि गएन? अब हेर्नुहोस्, नेपालको कानुन कति खुकुलो छ, जति गरे पनि सर्वस्वसहित जन्म कैद भने पनि 12, 15, 20 वर्षमा ऊ छुटिहाल्छ। छुटेपछि के गर्छ? उसको हातमा तरबार हुन्छ, घोडा हुन्छ, खुकुरी हुन्छ, उसले जे पनि गर्न सक्छ। क्रूर हत्या, तपाईँलाई म सम्झना गरौँ, चेतनलाई लखटी लखटी बिच बजारबाट समाएर कुट्दै पिट्दै ल्याएपछि यति लामो खोडा झिकेर छ्याम्मै हानेको होइन, हातले रोक्न खोज्दा हात दुई टुक्रा भयो, अनि उनको बिल्डिङबाट हत्या भयो।
उहाँले त अहिले पछिल्लो समय भन्नुभएको छ त, म घटना भएको बेलामा घटनास्थलमै थिइनँ, 19 किलोमिटर पर थिएँ, इन्जिनियरको टिमसँग काम गरिरहेको थिएँ भन्ने कुरा पनि गर्नुभएको छ।
ए मित्र, हत्या गर्नेले मैले हत्या गरेँ भन्छ यार, उनको घटना के भएको थाहा छ? त्यसपछि उनी भारत फरार भए। अब या चरिला जस्तै इन्काउन्टर हुनसक्छ, घैँटे जस्तै बन्न सकिन्छ भनेर उनी सिधै अदालतमा आएर सरेन्डर गरेर पूर्वपक्षको लागि जेल गएका मान्छे हुन्। र तथ्य र प्रमाण उनले एउटा यहाँ बाहिर नक्कली कुरा गरिरहेछन्, उनको साथी स्वयंले हान्ने मान्छे समाएर ल्याइदिने हामी, हान्ने उनी हो भनेर बयान दिएका छन्। यहाँ झुटो कुरा गरेर हुन्छ? त्यस कारणले गर्दाखेरि हामी कसैसँग डराउँदैन। सत्य न्याय इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति हिंसा हत्या विरुद्ध हामी जतिखेर पनि आवाज बुलन्द गर्छौँ। भारती बहिनी र मेरो सोलिडारिटी छ। अब अहिले भारतीको चरित्रमाथि हिलो छ्यापे हेर्नु त, अब को शेर्पासँग बिहा गरिन् रे, उनको वैधानिकता छैन रे, उनी पत्नी नै होइनन्। ए बाबा, मानवताको लागि भारतीले आवाज उठाउन नपाउने यो कहाँको विधि हो, कहाँको नियम हो? 50 लाखको कुरा गर्छन् यिनीहरू। भारती पैसामा बिक्ने मान्छे हो, उनी त्यस्ती चेली होइनन्। त्यस कारणले गर्दाखेरि यो झुटो कुरा हेर्नुहोस्, अरूको मुखमा भोटे ताल्चा ठोक्न सकियो, पुन्य गौतमको मुखमा भोटे ताल्चा ठोक्न सकिँदैन। दुर्भाग्यवश मेरो पनि अब मावली ढकाले हो, तर उनी मेरो मावलीपट्टिका चाहिँ होइनन् नि, फेरि मेरो मावली काभ्रे हो, उनको उता हो घर। भन्नाले मलाई जहाँसम्म लाग्छ व्यक्ति रिगल ढकालप्रति मेरो के विद्वेष छ र? व्यक्तिगत रूपमा उनलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन, मिडियाबाट उनले मलाई देखाएका छन्, मैले मिडियाबाट उनलाई भनिरहेको छु। कुरा चाहिँ के हो भने रिगलको सबभन्दा ठुलो पश्चाताप भनेको अब थपक्क फैसला हुन्छ, जेल जाने, मजाले बाँकी जीवन काट्ने, क्यारम बोर्ड लुडो खेल्ने, अब भित्रै पनि उनीहरूको साम्राज्य चलिहाल्छ। डन आयो डन शैलीमा आएका छन्। 88वटा गाडी यार, not a joke. South इन्डियनको हिरोभन्दा ज्यादा, नेपालको प्रधानमन्त्रीभन्दा ज्यादा डन आयो डन शैलीमा कहाँबाट आयो त्यो लावा लस्कर, त्यो टार्गेट? त्यस कारणले गर्दाखेरि नेपालमा चोरला चौतारो साधुला सुली हुनु हुँदैन, यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। र सर्वोच्च अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायरूपी भगवान हुन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्टिने गरी फैसला हुन्छ, ढुक्क हुनुहोस्।
हस् हस् सर।
र रेशम चौधरीले पनि 4 दिन खुसी मनाउने मात्रै हो है, उनको पनि क्रूर हत्या भनेर व्याख्या भइसकेको छ, उनको पनि अन्तिम दिनहरू अब अदालतमा बित्छ। Thank you.
ठ्याक्कै 15 मिनट।